Sponsored by
New Look BB Cream for my perfect look.
Hello, नमस्ते and welcome to Limelight. यो हो accuracy, balance, credibility, ABC Television। म हुँ सागर प्रधान। नयाँ दिन, नयाँ उत्साह, उमङ्ग र नयाँ अतिथिको साथमा आज पनि लाइमलाइटमा हामी आइसकेका छौँ। आजको लाइमलाइटमा पनि नेपाली साङ्गीतिक क्षेत्रबाट एक हस्ती हामीसँग हुनुहुन्छ। लगभग सङ्गीतमा 2 दशक उहाँले नेपाली सङ्गीतमा बिताइसक्नु भएको छ। Well, ladies and gentlemen, today we have Bijay Lama.
New Look BB क्रिमका 8 विशेषताहरू। बनाउँछ तपाईलाई गोरो, अनुहार बनाउँछ रिङ्कल फ्री, दिन्छ इभन स्किन टोन, घामबाट बचाउँछ तपाईको त्वचालाई, राख्छ तपाईलाई यङ, फ्रेश र glowing. New Look BB Cream for my perfect look.
Welcome to Limelight.
Thank you brother, thank you.
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै।
व्यस्तता केमा हिजो आज चाहिँ?
अहिले त्यही हो, अहिले भर्खरै नयाँ एल्बम ल्याएको छु मैले, रिलिज गरेको छु मेरो गीत भन्ने। त्यही एल्बमको चाहिँ प्रमोसनहरू प्लस त्यो एल्बमको चाहिँ केही म्युजिक भिडियोहरू एयर भइरहेछ अहिले। त्यो गीतहरूको प्रमोसनहरू गरिरहेको छु। प्लस त्यसपछि अब सोहरू, कन्सर्टहरू, नयाँ वर्षको आगमन भइरहेछ। अब नयाँ वर्षको कन्सर्टहरू छ होइन, देशमा देश बाहिर, त्यही सेरोफेरोमा चाहिँ अहिले चाहिँ बिजी भइरहेको छु भनौँ न।
सबैभन्दा धेरै व्यस्त हुने समय नयाँ वर्ष, यस्तो बेला स्टेज प्रोग्रामहरू धेरै हुन्छ, कलाकारहरूको लागि चाहिँ एकदम उत्तम समय होइन त यो अब आउने समय?
हजुर हजुर हजुर, एक किसिमको फेस्टिभल हो कलाकारको लागि।
Definitely, definitely.
हजुर
अब आय स्रोत भनेको स्टेज प्रोग्राम भएको छ। स्टेज प्रोग्राम धेरै हुने भनेको नयाँ वर्ष अथवा अन्य अन्य विभिन्न फेस्टिभलहरूमा हो।
हजुर
विशेष गरी कलाकारहरूलाई धेरै नै मूल्यवान रहेको छ नयाँ वर्ष, यसरी बुझौँ हामी।
हजुर हजुर, एकदमै एकदमै।
नयाँ एल्बमकै कुराकानीबाट चाहिँ सुरुवात गरौँ हामी होइन।
हजुर
मेरो गीत यो एल्बमको नाम राख्नुभएको छ र राम्रो राम्रो गीतहरूको सङ्गालो तपाईँले यो एल्बममा दिनुभएको छ। रेस्पोन्स पनि चारैतिरबाट राम्रो आइरहेको छ होइन।
हजुर।
कस्तो फिल भइरहेको छ अहिले, कसरी जन्म्यो यो एल्बम?
यो एल्बम आज जो यो स्टेजसम्म पुग्दाखेरि अहिले यो एल्बमको जुन रेस्पोन्सहरू, यो एल्बमको कति प्रायः गानाहरू अलरेडी दर्शक श्रोताको मुखमा झुन्डिसकेको छ जस्तो लाग्छ मलाई। त्यो कारणले खुसी लाग्छ। आज तपाईँको चाहिँ यहाँसम्म चाहिँ यो एल्बमलाई यतिसम्म पुर्याउनुमा धेरै समय लाग्यो। 6 महिना, वर्ष दिन, 2 वर्ष होइन, झन्डै झन्डै तपाईँको चाहिँ 4-5 वर्षको अन्तरालपछि फेरि यो एल्बम आएको छ होइन। तपाईँको त्यो 5 वर्षको बिचमा जो गीत सङ्गीतहरू सेलेक्सन गर्नुमा लाग्यो हामीलाई, त्यसपछि चाहिँ तपाईँको गीत बनाउनु लाग्यो हामीले है। तपाईँको त्यसपछि अब बिसाइड त्यो बाहेक अब फेरि आफ्नो फेरि अब तपाईँको सो पनि गर्नु पऱ्यो होइन। एउटा चाहिँ कलाकारलाई एउटा चाहिँ स्टेज सोहरू चाहिँ बिना त एकदम जीवनै अधुरो हुन्छ होइन।
डेफिनेटली, ओके भने
त्यो कारणले गर्दाखेरि स्टेज सोहरूमा त्यसपछि अब यही हो सङ्गीत, अब चाहिँ गीत नयाँ नयाँ गीतहरू सृजना गर्नुमा नै हाम्रो टाइमहरू चाहिँ लाग्यो भनौँ न।
डेफिनेटली। अब फेरि विजय लामा यस्तो नाम रहेको छ जो चाहिँ नेपालमा कम सुनिने, विदेशमा धेरै सुनिने कि। अब तपाईँ नेपालमा भन्दा धेरै विदेशमा बस्नुहुन्छ अहिले कार्यक्रमको सिलसिलामा होइन।
हजुर हजुर हजुर।
नेपालमा कम कन्सर्ट गर्ने र विदेशमा धेरै कन्सर्ट गर्नेको नाम के हो भन्यो भने विजय लामा भनेर उत्तर आउने समय भइसकेको छ। यो व्यस्तता विदेशमा धेरै नेपालमा कम हुनुको कारण चाहिँ आर्थिक कारण पनि हो?
एउटा यस्तो हो, नेपालमा कम हुनुको कारण के छ भने तपाईँको नेपालमा सो गर्छु तर मैले दुई चारवटा सोहरू एकदम सेलेक्टेड गरेर सोहरू गरेको छु मैले, नगरेको होइन नेपालमा। जस्तो कुनै पनि एउटा फेस्टिभल आएको छ भने त्यो बेला नेपालमा पनि मैले सो गर्छु। तर कस्तो हुन्छ भने तपाईँको नेपालको सोहरूमा प्रायः जस्तो म कन्सर्ट हेरेर र अर्गनाइजर हेरेर सो गर्ने गर्छु मैले होइन। तपाईँको फोन गऱ्यो बोलाउने बित्तिकै झोला बोकेर कुदिहाल्ने मबाट हुन्न होइन नेपालमा कन्सर्टमा होइन।
ओके भने
र विदेशको कुरा के छ भने तपाईँको विदेशमा बस्ने जुन नेपाली दाजुभाइ दिदीबहिनीहरू छ, नेपाली गीत सङ्गीतको रियल मूल्याङ्कन त्यहाँनिर पाउँछ हामीले।
ओके भने
नेपाली कलाकारको मेन मूल्याङ्कन, त्यो माया, त्यो सम्मानहरू नेपालमा भन्दा पनि विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु पुग्दाखेरि फिल गरे हुन्छ हामीले। त्यो कारणले गर्दाखेरि विदेशमा कन्सर्टको तपाईँको सोहरूको अफर आउँछ तपाईँको है, प्रायः विदेशबाटै आउँछ। त्यही त तपाईँले भन्नुभयो नि, प्रायः म विदेशमै हुन्छु होइन कि कन्सर्टको सिलसिलामा। तर विदेशमा भन्नाले तपाईँको म गएर तपाईँको चाहिँ 6 महिना वर्ष दिन बस्ने भन्ने कुरा होइन। तपाईँको फेरि मेरो टुर भनेको तपाईँको छोटो मिठो, हेर्नुहोस्, जुनैसुकै देशमा जाओस् म होइन, तपाईँको 1 महिना बसेको रेकर्ड नै मेरो सम्भवतः कमै छ मेरो होइन।
पक्कै पनि, पक्कै पनि।
तपाईँको चाहिँ 10-15 दिन, 3 विक्स त्यस्तै हुन्छ हाम्रो टुरहरू होइन। छोटो मिठो टुर गर्छु र त्यहाँको नेपालीलाई चाहिँ केही समय भए पनि त्यो एउटा दुःख, त्यो एउटा चाहिँ सेन्टिमेन्ट्सबाट चाहिँ एउटा एकछिन भए पनि रमाइलो एउटा गराइदिएर हामी फर्किने गर्छौँ हामी।
Definitely, definitely. अब फेरि विदेशको कन्सर्ट त आफ्नो ठाउँमा रहेको छ, विदेशमा कन्सर्टहरूमा पनि अमेरिका एउटा ड्रिम कन्ट्री सम्पूर्ण कलाकारको लागि, अमेरिका गएर चाहिँ प्रोग्राम गर्न पाए हुन्थ्यो।
हजुर
युएसए भन्ने बित्तिकै, न्युयोर्क भन्ने बित्तिकै सबैको ड्रिम प्लेस, ड्रिम कन्ट्रीको रूपमा रहेको छ।
हजुर
तर तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, यस्तो कलाकार हुनुहुन्छ जसको एब्रोड कन्सर्टको एन्ट्री नै युएसएबाट भयो र त्यसमा पनि मेन सिटी न्युयोर्कबाट भयो।
हजुर।
त्यो अनुभव कस्तो थियो तपाईँको?
त्यो अनुभव त्यही त, आज त्यो बितेका दिन त्यो फर्केर हेर्दाखेरि र त म आज विजय लामा भएँ जस्तो लाग्छ मलाई आज।
काभ्रेको एउटा विजय लामा, काठमाडौँमा आयो विजय लामा र एकैचोटि न्युयोर्कमा पुग्दाखेरिको मनमा खेलेको फिलिङ्सहरू चाहिँ के थियो त्यतिखेर?
हजुर, धेरै छ, धेरै छ। सम्भवतः यो कार्यक्रममा मैले सबै भन्नु नभ्यो होला, तर पनि छोटो मिठोमा भन्ने प्रयास गर्छु म है, दर्शकहरू सामु र तपाईँहरू सामु।
डेफिनेटली।
पहिलो यात्रा तपाईँको हो, तपाईँले भने जस्तै हरेक नेपालीको एउटा डेस्टिनेसन हुँदो रहेछ अमेरिका पनि होइन।
अमेरिका।
र त्यो बेला तपाईँको सम्भवतः मेरो पनि लाइफमा एउटा चाहिँ अमेरिका जान्छु भन्ने एउटा थियो मनमा होइन। तर म त्यसरी एकैचोटि मेरो यात्रा एकैचोटि अमेरिकाबाटै मैले चाहिँ मेरो लाइफ सुरु हुन्छ भनेर मैले सोचेको थिएन।
सोच्नु भएन।
त्यो अनएक्सपेक्टेड हो त्यो मेरो लागि होइन। तर त्यो बेला एउटा समय र साथ प्लस मेरो चाहिँ अब मेहनत, मेरो आफ्नो कलामाथि विश्वास गर्ने मान्छे हो म। सोर्स फोर्सको उसले भन्दा पनि आफ्नो कला र आफ्नो चाहिँ मेहनतलाई चाहिँ कतिको आफूले मूल्याङ्कन गर्न सकेको छ त्यो त्यतातिर म बेसी ध्यान दिन्छु तपाईँको।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि फर्स्ट टाइम तपाईँको 2006मा तपाईँको म नेपाल छोडेर म कुनै ठाउँमा गएकै थिएन। तपाईँको धेरै कलाकार, नेपाली कलाकारहरू भेट हुन्थ्यो मैले यही नेपालमै, आफूभन्दा सिनियरहरू, आफूभन्दा चाहिँ सिनियरहरूको कुरा सुन्दाखेरि सबैको डेस्टिनेसन चाहिँ अमेरिकै हुन्थ्यो त्यो बेला पनि। अझै पनि ती शब्दहरू आफूभन्दा सिनियर कलाकारहरूले मलाई भनेका ती शब्दहरू अझै यो कानमा चाहिँ गुन्जिरहेको छ।
छ पनि। म सबै कन्ट्री गएँ, युएसए जान पाए हुन्थ्यो टाइपको।
हो हो, सबै कलाकारले त्यही भन्नुहुन्थ्यो यहाँनिर। अनि तर मेरो चाहिँ एउटा समय र एउटा लक र प्लस मेरो दर्शक श्रोताको माया र भगवान्को आशीर्वाद हेर्नुहोस् है त्यो बेला। र त्यसपछि the United Sherpa Association न्युयोर्कको चाहिँ ठुलो आशीर्वाद, ठुलो माया होइन। एउटा शेर्पा समुदायका चाहिँ दाजुभाइ दिदीबहिनीहरूले एक्कासी मलाई सम्झिँदाखेरि एउटा चाहिँ जीवनमा एउटा छुट्टै एउटा चाहिँ उमङ्ग र एउटा खुसी चाहिँ ल्याएको थियो मेरो लाइफमा। र त्यहाँबाट जब म फर्स्ट टाइम अमेरिका पुगेँ र म अमेरिकाबाट फर्केँ, कति मान्छेले त विजय लामा फर्किन्न भनेर पनि भनेको थियो, कति वेबसाइटहरूले चाहिँ न्युज पनि हाल्नु भएको थियो त्यो बेला होइन।
डेफिनेटली।
तर पनि म चाहिँ अब आफ्नो हुन्छ नि एउटा एक किसिमको, इभन अहिले पनि तपाईँको म स्टिल आज धेरै संसार घुमेँ आज मैले, तर म नेपालमै छु। तर अझै पनि मनभित्र यो छैन कि तपाईँको चाहिँ अमेरिका गएर बस्ने अथवा कुनै देश गएर चाहिँ बस्ने होइन, तपाईँको म भयङ्कर पैसा कमाउने भन्ने मेरो सोच थियो होइन।
कहाँ गएर बस्नु?
मेरो लागि कस्तो लाग्छ भने पैसा तपाईँको सबै चिज होइन, म यसरी सोच्छु। किनभने पैसा चाहिन्छ मान्छेलाई, तर जीवन, आफ्नो जीवनशैली चाहिँ राम्रोसँग चलिरहोस्, त्यो स्मुथली गइरहोस्, त्यो नै सन्तुष्टि हुन्छु म चाहिँ।
डेफिनेटली।
मलाई ब्याङ्क ब्यालेन्स करोड खरब चाहिँदैन मलाई होइन।
पक्कै पनि।
त्यो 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 सोचाइको मान्छे हो म। त्यो कारणले आज म नेपालमा बस्दाखेरि पनि मलाई खुसी लाग्छ तपाईँको होइन। चाहिँ धेरै देश विदेशहरूमा जान्छु र तपाईँहरू जस्तो मिडियाको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चाहिँ बोलाउनुहुन्छ बेला बेलामा, यसरी नै तपाईँले प्रश्न गर्नुहुन्छ होइन। र यसरी नै म चाहिँ तपाईँहरूलाई एन्सर दिँदै म आजसम्म नै म देशमै बसिरहेको छु होइन।
पक्कै पनि, पक्कै पनि।
आफूले सक्ने एउटा केही योगदान दिइरहेको छु जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब नेपालमा चाहिँ एउटा परिपाटी के छ भन्दाखेरि अपर्च्युनिटी यदि बाहिर जाने आइहाल्यो कन्सर्टमा भने त्यतै बेपत्ता हुने, चाहे त्यो कलाकार होस्, सङ्गीतकर्मी होस्, चाहे खेलाडीहरू होस्, सबैजना भएको पनि छ, धेरै कलाकारहरू लुप्त भएको छ।
हजुर हजुर, अब भएको पनि छ धेरै। हजुर, त्यो त तपाईँ हाम्रो अगाडि नै प्रष्टै छ त्यो कुराहरू।
तर तपाईँ यस्तो व्यक्ति निस्कनु भयो कि अमेरिका फर्स्ट चान्स जानुभयो 2006मा, अब्रोड स्टडीको अपर्च्युनिटी आउनु भनेको एकदमै बिग हुन्थ्यो त्यतिखेर, ठुलो अपर्च्युनिटी हुन्थ्यो।
हजुर, एकदमै एकदमै
त्यो अपर्च्युनिटी पाउँदाखेरि पनि मनमा लागेन कि म यहाँ बस्नुपर्छ, म नेपाललाई फर्किनुपर्छ भन्ने, नेपालप्रतिको माया एउटा।
एकदमै एकदमै लागेन। त्यो बेला तपाईँको के थियो भने एउटा कुरा त म त्यो बेला भर्खर म इस्ट्याब्लिस भइरहेको थिएँ, साङ्गीतिक नेपाली सङ्गीत यो फाँटमा विजय लामा भनेर एउटा नाम भर्खर भर्खर आइरहेको थियो। मेरो एउटा गीत मेरो चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको थियो।
पक्कै पनि।
हेर्नुहोस्, त्यो बेला म सम्भवतः मलाई लाग्छ त्यो बेला म हुन्छ नि तपाईँको विदेश अमेरिका पुग्दाखेरि पनि तपाईँको मलाई के हुन्थ्यो भने मैले अझै धेरै गर्न बाँकी छ र अझै धेरै संसारमा चाहिँ धेरै देश विदेशमा चाहिँ गएर त्यहाँ बसेका नेपालीहरूको मन जित्नु छ, त्यहाँ बसेको नेपालीहरूको सामु चाहिँ मैले आफ्नो कला प्रस्तुत गर्नु छ भन्ने मनमा लाग्थ्यो मलाई, होइन।
डेफिनेटली।
किनभने त्यो बेला मेरो डेस्टिनेसन अमेरिका थिएन, त्यो मेरो सुरुवात थियो, होइन।
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि म चाहिँ एउटा मनमा त्यो सोचाइ बोकेर हिँडेको मान्छे हुँ र अमेरिका पनि पुगेँ। अमेरिकाको विभिन्न सहरहरूमा त्यो सुन्दर त्यो ठाउँहरूमा, होइन, धेरै मनको धनी दाजुभाइ दिदीबहिनीहरू भेटेँ, धेरै साथीभाइहरू भेटेँ, नयाँ मान्छे, एउटा नयाँ देश, होइन, नयाँ ठाउँमा जाँदाखेरि एक किसिमको आफूलाई एउटा चाहिँ गर्व फिल चाहिँ भयो मलाई।
पक्कै पनि।
र
त्यस पछाडि पनि धेरै देशहरू त घुमिसक्नु भएको छ, तर पहिलो देशको कुराकानी हामीले यो मानेमा गऱ्यौँ किनकि सबैको ड्रिम कन्ट्री तपाईँ फर्स्ट टाइमै पुग्नुभयो, फर्स्ट तपाईँको अब्रोड कन्सर्टै त्यहाँ भयो, त्यसको एक्सपिरियन्सहरू पनि सेयर गरिसक्नु भएको छ तपाईँले।
हजुर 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 एकदमै हजुर हजुर
लगभग 2052 सालदेखि गाउन थाल्नुभयो तपाईँले साङ्गीतिक क्षेत्रमा, र विशेष गरी एउटा गीत चाहिँ यति साह्रो हिट भयो, नखानु पानी तोम्बाको, त्यो पारिपट्टि भट्टीको।
हजुर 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 हजुर।
विजय लामा भन्ने बित्तिकै नखानु पानी तोम्बाको र नखानु पानी तोम्बाको भन्ने त्यो गीत सम्झिने बित्तिकै विजय लामा पर्यायवाची शब्द जस्तै भयो क्या। त्यो गीतको बारेमा अलिकति सुनौँ, कसरी जन्म्यो यो गीत? शब्द शब्द एकदमै महत्त्वपूर्ण शब्दहरू पनि राख्नु भएको छ।
यो गीत एउटा जनमानिसको जीवनमा एउटा चाहिँ सानो एउटा चाहिँ भर्खरको चाहिँ स्कुल पढ्ने अब सानो नानीहरूदेखि लिएर तपाईँको चाहिँ अलि ठुलो म्याच्योर्ड एउटा चाहिँ बुवा आमाको उमेरले धरी यो गीत गुनगुनाउन सक्ने गीत हो जस्तो लाग्छ मलाई।
पक्कै पनि,
एउटा सरल शब्द, होइन, तपाईँको एउटा चाहिँ जहाँ रक्सीको गीत हो तर एउटा सन्देशमूलक एउटा तपाईँको चाहिँ अनि सन्देशमूलक प्लस एउटा चाहिँ माया प्रेमको सम्मिश्रण त्यो भित्र, होइन।
पक्कै पनि। सम्मिश्रण।
त्यो कारणले गर्दा यसको मेलोडी भयो। अनि यो गाना चाहिँ तपाईँको चाहिँ त्यो कारणले गर्दाखेरि पनि धेरै मान्छेले चाहिँ मन पराएको हुनसक्छ यो गाना, होइन। र इभन आजसम्म पनि तपाईँको चाहिँ म जुनै स्टेजमा जाँदाखेरि यो गीत नगाइकन मलाई झर्न दिन्न त्यहाँ मलाई।
त्यत्तिकै। पक्कै पनि, पक्कै पनि,
त्यो कारणले गर्दाखेरि यो गीतको एउटा सन्दर्भ छ, एउटा चाहिँ कथा बोकेको छ यो गीत। त्यही सिलसिलामा चाहिँ भनौँ न एउटा रियालिटी जीवनको एउटा चाहिँ रियालिटी एउटा नेपालीको जीवनमा घट्ने एउटा घटनाहरूलाई समेटेर चाहिँ बनेको गीत हो जस्तो लाग्छ मलाई।
पक्कै पनि। अब जुन ठाउँमा गए पनि तपाईँलाई यो नगाइकन झर्न दिँदैन स्टेजबाट भन्नुभयो, अब हामी पनि यहाँबाट कहाँ जान दिन्छौँ?
हजुर
अलिकति सुनौ यही गीत तपाईँको आवाजमा।
हजुर अलिकति। नखानु पानी तोङबाको त्यो पारिपट्टि भटेको, नखानु पानी तोङबाको त्यो पारिपट्टि भटेको, तोङबाको पानीले फनन साउनीको नाउँ के हो भनन, तोङबाको पानीले फनन साउनीको नाउँ के हो भनन। Thank you.
So किन तपाईँलाई यो गीत नगाइकन छोड्दैन भन्ने कुरा त यहाँबाट पनि प्रश्न भइसकेको छ। र विशेष गरी अब विजय लामा, अब बिचबिचमा धेरै कलाकार आउनुभयो नेपाली साङ्गीतिक क्षेत्रमा, हिट हुनुभयो, उहाँहरू हराउनु भयो, विदेश पलायन हुनुभयो, आफ्नो काममा जानुभयो, तर तपाईँ चाहिँ सङ्गीत क्षेत्रमा कन्टिन्युटी दिने थोरै गायकहरूमध्येमा एकजना गायक पर्नुहुन्छ।
हजुर हजुर
चाहे त्यहाँबाट तपाईँलाई आओस् अथवा जाओस्, त्यसको कुनै पनि ध्यान नदिकन तपाईँले सङ्गीतमा निरन्तरता दिइराख्नु भएको छ।
हो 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 हजुर
यो सम्भव कसरी भयो? यस्तो दुई दशक, लगभग दुई दशक तपाईँ सङ्गीतमा निरन्तर रहनु र सङ्गीत क्षेत्रको अवस्था यस्तो रहनु, तैपनि तपाईँले सङ्गीतलाई माया गरिरहनुको कारण चाहिँ के हो?
हजुर। यो यस्तो हो, किनभने एउटा कुरा त मेरो मन, मेरो यो जीवनै टोटल्ली सङ्गीतमय नै हो। हेर्नुहोस्, किनभने तपाईँको चाहिँ म्युजिक भन्ने कुरा यस्तो चिज हो, एउटा अथाह सागर हो, त्यसलाई वर्णन गरेर त्यसलाई सिकेर सिक्न सकिँदैन त्यो सङ्गीतलाई, होइन।
पक्कै पनि,
त्यसलाई आफूले कहाँसम्म आफूले चाहिँ लिनु सक्छ र कहाँसम्म आफूले प्रस्तुति दिनु सक्छ त्यसमा डिपेन्ड हुने हो, त्यो आफूमा क्यापेबल कुरा हो त्यो चाहिँ, होइन।
पक्कै पनि।
त्यस कारणले गर्दाखेरि तपाईँको मैले जहिले पनि के भन्छु भने तपाईँको नेपालमा अहिले के सिस्टम छ, तपाईँको कति प्राय गायक गायिकाहरू तपाईँको एल्बम बिक्री हुन्न, एल्बम के निकाल्ने भन्नुहुन्छ, होइन। मेरो विचारमा त्यो एकदम गलत कुरा हो, किनभने सबैले आफ्नो आफ्नो क्षेत्रबाट सबैले आफ्नो आफ्नो क्षेत्रको काम गर्ने हो। एउटा गायकको काम गीत गाउने हो, दर्शक श्रोतालाई नयाँ नयाँ गीतहरू सृजना, नयाँ नयाँ सङ्गीतहरू सृजना गरेर पस्किने हो एउटा गायक गायिकाको काम, होइन।
डेफिनेटली।
गायक गायिकाले गीतै गाएन भने छोडिदियो र अरू पेसातिर लाग्यो भइगयो नि, होइन, एल्बमै ननिकाल्ने हो भने, होइन।
एक्ज्याक्टली।
र तपाईँलाई के लाग्छ भने मलाई आज यो स्टेजसम्म आइपुग्दाखेरि सङ्गीतलाई मैले जति बुझेको छु र जति मैले चाहिँ सङ्गीतमा म लगाव छ मेरो, होइन। ती कुराहरू सबै समेट्दाखेरि तपाईँको सङ्गीत भन्ने चिज यस्तो हो, हरेक मान्छेको सुख दुःखको एउटा साथी हो, होइन। त्यसलाई हामीले प्रस्तुत मात्रै गर्ने हो, हामीले केही फिलिङ्सहरू पोख्ने हो गीतबाट।
ओके।
तपाईँको चाहिँ दर्शक श्रोतालाई मनोरञ्जन दिने काम हाम्रो हो, होइन। त्यो कारणले गर्दाखेरि म सधैँ निरन्तरता दिइरहेको हुन्छु, किनभने चाहे सङ्गीतले मलाई दियोस् चाहे नदियोस्, तर सङ्गीतमा मेरो लगानी हरदम र यो जुनीभरि रहिरहन्छ, होइन।
डेफिनेटली।
तपाईँको किनभने पाउनु मात्रै ठुलो कुरा होइन, के गुमाउनु पनि पर्छ। कहिलेकाहीँ तपाईँको सबै गीत हिट हुन्छ भन्ने हुन्न, होइन। तपाईँको चाहिँ गायक गायिकाले धेरै गीत गाएको हुन्छ, तर ती सबै गीत हिट हुन्न, होइन।
डेफिनेटली।
तर त्यो सबै गीत हिट भएन भन्दैमा दुखी पनि हुनुपर्ने आवश्यकता छैन। ती मध्येमा एउटा न एउटा गीत, एउटा राम्रो कलाकारको गीत दर्शक श्रोताले मनमा राखिसकेका हुन्छ र त्यो गीत स्टेजबाट गाउने बेला जनताले, तपाईँको अगाडि भएको जनताले सबैले सँगसँगै गाइदिन सक्छ, इभन अहिले पनि गाउँछ, होइन।
पक्कै पनि।
उदाहरणको लागि मेरो आफ्नै कतिवटा गीतहरू पनि छ पछिल्लो समयमा निस्केका गीतहरू, जो अहिले म स्टेजमा उत्र्यो भने तपाईँको त्यो गीत मैले पुरा गाउनु पर्दैन। त्यो भनेको तपाईँको आज एल्बम बिक्री नभए पनि त सङ्गीत प्रेमी मान्छेहरू त छ नि, होइन।
पक्कै पनि।
सङ्गीत प्रेमी दर्शक श्रोताहरू त छ नि देश विदेशमा, तपाईँको नेपालको कुना काप्चामा, होइन। गीत त सुन्छ नि मान्छेले, होइन। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ एल्बम बिक्री भएन भनेर एल्बम ननिकाल्ने होइन कि तपाईँको चाहिँ एल्बम र नयाँ नयाँ गीत सङ्गीतहरू दिइरहनुपर्छ।
डेफिनेटली।
तर त्यो कुरा चाहिँ मेरोमा सधैँ यो जीवन रहन्जेलसम्म मेरो कन्टिन्युटी रहिरहन्छ।
कन्टिन्युटी। डेफिनेटली। अब जस्तो पछिल्लो समयमा चाहिँ अलिकति मेन स्ट्रिमबाट बाहिर गएको हो कि चर्चित कलाकारहरू पनि भन्ने कुरा आइरहेको छ। एउटा गीत दिने, दुईवटा मात्र गीत दिने एउटा एल्बममा कुरा आइरहेको छ। तपाईँले धेरै एल्बममा धेरै गीत समेट्नु भएको छ।
हो हो हो
जस्तो चर्चित कलाकारहरू नै मेन स्ट्रिमबाट बाहिर गइरहँदाखेरि एउटा गीत मात्र दिने, तपाईँले चाहिँ मेरो गीत एल्बममा चाहिँ धेरै गीत दिनुभएको छ।
हो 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 हजुर हजुर
एउटा गीत चाहिँ चर्चित हुने अनि बाँकी रहेको 6-7वटा गीतहरू चाहिँ त्यति चर्चामा नआउने कारणले गर्दाखेरि उहाँले यो बाटो समेट्नु भएको भन्नुहुन्छ।
हजुर
तर तपाईँले सबै गीत दिनुको कारण चाहिँ के छ?
हजुर। होइन, मेरो सोचाइ त्यो भएर मेरो सोचाइ अलिकति डिफ्रेन्ट छ। हेर्नुहोस्, मैले भने नि सबै गीत हिट हुनुपर्छ भने छैन। तपाईँको एउटा एल्बममा 8वटा 10वटा गीत तपाईँले नयाँ बनाउनु भयो भने त्यो एल्बममा तपाईँले भिडियो बनाउँछ, 2-4वटा गीतको भिडियो बनायो भने त्यो गीतहरू मान्छेलाई याद हुन्छ, होइन, मान्छेले सुन्छ।
पक्कै पनि।
तर जो रियल म्युजिक लभरहरू हुन्छ, जो मेरो रियल लिसनरहरू हुन्छ, जब उसको हातमा मेरो सिडी पाउँछ उसले त्यो सबै गीत सुन्छ क्या तपाईँको।
पक्कै पनि।
र कति प्रायः भिडियो नभएको गीतहरू पनि धेरै राम्रो राम्रो हुन्छ त्यहाँनिर, होइन।
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि म चाहिँ कसो भने एउटा गीत मात्रै निकाल्ने ऊ गर्ने भन्ने मेरोमा हुँदैन। हेर्नुहोस्, म किनभने मलाई थाहा छ अहिले चाहिँ हामीभन्दा धेरै सिनियर कलाकारहरू, राम्रो राम्रो कलाकारहरूले पनि एउटा गीत निकाल्ने प्लस त्यो गीतको भिडियो बनाउने प्लस त्यसरी नै अब चाहिँ चलिरहेको हुन्छ, होइन।
चलिराख्नु भएको छ।
तर त्योभन्दा पनि मलाई के लाग्छ भने एउटा एल्बम भन्ने कुरा तपाईँको चाहिँ महिनामा, एक महिनामा, 2 महिनामा, 6 महिनामा निकाल्ने होइन, होइन, निकाल्न सकिँदैन। तपाईँको 4-5 वर्षमा एकचोटि निकाल्नुपर्छ, होइन। र मेरो 4-5 वर्षमा एल्बम, नयाँ एल्बम निक्लिन्छ, तर एउटा गीत निस्किन्न, त्यसमा 8-10वटा गीत भएकै हुन्छ।
मेन स्ट्रिमबाट बाहिर जानु भएको छैन, यति बुझौँ।
मेन स्ट्रिमबाट म कहिले गएको छैन र जाँदिनँ पनि।
डेफिनेटली।
म मेरो चाहिँ यो एकदमै, किनभने एल्बम चाहिँ म गरि नै रहन्छु म यतिमा
पक्कै पनि। अब फेरि तपाईँ यति धेरै सङ्गीतमा लगाव छ तपाईँको कि सङ्गीत क्षेत्रबाटै केही गरौँ भन्ने कुरा, सङ्गीत क्षेत्रबाटै समाजसेवा गर्नुपर्छ भन्ने कुरा पनि तपाईँले चाहिँ उजागर गरिसक्नु भएको छ।
एकदमै एकदमै।
केही वर्ष अगाडिमा तपाईँले चाहिँ एकल साँझ पनि गर्नुभएको थियो शिक्षाको लागि सङ्गीत भनेर, किनकि शिक्षालाई चाहिँ तपाईँले प्रायोरिटी राखेर डेडिकेट गरेर चाहिँ त्यो एउटा एकल साँझको आयोजना गर्नुभएको थियो।
हजुर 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 हजुर
यी सम्पूर्ण भइरहँदाखेरि चाहिँ विजय लामालाई सङ्गीत नै सबै थोक हो, यो बुझौँ हामी, होइन त?
हजुर हजुर, एकदमै एकदमै। तपाईँको मैले भने नि सङ्गीतमा लागेका मान्छेले पनि आफ्नो तर्फबाट सोसियल वर्क गर्न सकिन्छ, होइन। तपाईँको त्यही सङ्गीत मार्फतबाट हामीले कुनै व्यापार व्यवसाय, ठुलो व्यापार व्यवसाय गरेर सहयोग गर्नु पर्दैन मान्छेलाई। हामीले तपाईँको हाम्रो 2-4वटा सङ्गीतलाई हामीले त्यही सङ्गीतलाई हामीले बिकाएर भए पनि हामीले आफ्नो मन छ भने त्यो ठाउँमा हामीले सहयोग गर्न सक्छौँ धेर थोरै। त्यस्तै चाहिँ उदाहरणको लागि तपाईँले भन्नुभयो पहिला आजबाट 1.5 वर्ष अगाडि 2014मा हो त्यो, मेरो चाहिँ एकल साँझ पनि भएको थियो, जुन एकल साँझ मेरो लागि भने जीवनको एकदम अविस्मरणीय क्षण थियो त्यो क्षण, होइन, एकदमै एकदमै, होइन।
सफल पनि भएको थियो एकदमै।
त्यो कारणले धेरै देश विदेशका दाजुभाइ, नेपालमा बस्नुभएका दाजुभाइहरू, साथीभाइहरूले धेरै सपोर्ट गर्नुभयो त्यो सोको लागि, होइन। र त्यो सोबाट मैले जस्तो दुईवटा स्कुल तपाईँको चाहिँ एउटा विगत गाउँको स्कुल, एउटा चाहिँ तपाईँको चाहिँ बच्चा बेला चाहिँ म आफै चाहिँ स्कुल झोला बोकेर गएको स्कुललाई पनि केही सहयोग गरेँ मैले, जो चाहिँ काभ्रेकै तपाईँको आशापुरेमा छ स्कुल, होइन। र त्यसपछि एउटा चाहिँ तपाईँको सिन्धुपाल्चोकको चाहिँ धेरै विगत गाउँ, होइन, जो तपाईँको चाहिँ धेरै विकट गाउँ, त्यो गाउँ मलाई लाग्छ त्योभन्दा माथि गाउँै छैन होला सायदै। त्यस्तो ठाउँमा पनि स्कुललाई हामीले याङ्ग्रीमा स्कुललाई सिन्धुपाल्चोकको त्यो स्कुललाई पनि सहयोग गरेको हो मैले, होइन। तपाईँको चाहिँ त्यो चाहिँ मेरो आत्माले तपाईँको मैले जति सक्छ त्यति गर्ने हो, मेरो एउटा सङ्गीतले नै गरे हो त्यो सबै।
सङ्गीतको माध्यमबाट नै सहयोग गर्नुभयो।
हजुर, आज सङ्गीतले गर्दाखेरि आज यो ठाउँमा छु, होइन, र तपाईँको चाहिँ सङ्गीतले नै सबै चिज दिइरहेछ मलाई, होइन।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि सङ्गीत बिना त अलग रहेर त कुनै हालतमा बस्न सकिन्न जस्तो लाग्छ मलाई।
सङ्गीतै सबै थोक हो, तर रमाइलो प्रसङ्ग मलाई कोट्याउनु मन लागेको चाहिँ प्राय कलाकारको गायक गायिकाको एल्बम लन्चमा चाहिँ वरिष्ठ गायक गायिकाहरू नै ल्याउने क्रम
हजुर
चलन चल्तीमा छ भनौँ न पहिलादेखि।
हजुर हजुर
तर मेरो गीत एल्बमको लन्च यस्तो देखियो जहाँ चाहिँ
हजुर
गायक गायिकाहरूभन्दा पनि चलचित्रकर्मीहरू जस्तो करिश्मा मानन्धर हुनुहुन्थ्यो, किरण केसी हुनुहुन्थ्यो, उहाँहरूको हातबाट गराउनु भयो तपाईँले।
हजुर हजुर
यसको मुख्य कारण चाहिँ के थियो? किनकि अब वरिष्ठ गायक गायिकाहरूलाई नै बोलाउने क्रम हुन्थ्यो नि, प्रायः कलाकारहरू अलिकति फिल्म क्षेत्रको कमै देखिन्छ हामी एल्बम लन्चमा, तर तपाईँले अलिकति छुट्टै गर्नुभयो।
हो हो हो। त्यही त, तपाईँको मेरो सोचाइ अलिक फरक छ भनेर मैले त्यो कारण भन्छु नि। नर्मल्ली यहाँ नेपालमा भएको गायक गायिकाहरूको सोचाइ र मेरो सोचाइ अलिक मिल्दैन जस्तो लाग्छ मलाई, म आफूलाई पनि।
धेरै फरक। बडो रमाइलो भएको थियो त्यो एल्बम लन्च।
हजुर, त्यही त। र त तपाईँलाई आज तपाईँलाई पनि एउटा याद भयो नि, होइन? एउटा गायकले एउटा गायकलाई ल्याएर बोलाएर एल्बम विमोचन गर्दाखेरि खासै मान्छेले त्यति याद हुन, यो जेनरली भइरहने कुरा हो भन्ने हिसाबले पनि मान्छे गइरहेको हुन्छ, होइन? तपाईँको म पनि गएको छु धेरै दुई चारवटा एल्बम विमोचनमा। अनि तर तपाईँको त्यो बेला के छ हुन्छ भने मैले भने फिल्मी कर्मी त्यहाँ आउनुको कारण तपाईँको करिश्मा मानन्धर दिदी हुनुहुन्थ्यो, जो नेपालको लेजेन्ड एक्टर भन्नुहुन्छ।
डेफिनेटली,
अहिले यहाँ जतिसुकै हिरोइनहरू, नयाँ हिरोइनहरू जन्मे पनि तपाईँको करिश्मा मानन्धर भनेको एउटा चाहिँ देशको एउटा लेजेन्ड हिरोइनको रूपमा चिन्छु मैले।
एक्ज्याक्टली,
उहाँको एउटा ठाउँ, उहाँको एउटा लेभल छुट्टै एउटा स्थानमा छ, होइन? त्यो कारणले गर्दा त्यो माथि पनि फेरि हामीभन्दा धेरै सिनियर हुनुहुन्छ, होइन?
डेफिनेटली।
म दिदी भनेर सम्बोधन गर्छु। एउटा कुरा म आफै पनि उहाँको चाहिँ फेरि नेपाली हिरोइनको फ्यान हुनुपर्दा म उहाँको चाहिँ फेरि म एकदम वेल विसर पनि हो, म आफै फ्यान पनि हो उहाँको, होइन?
तपाईँले भन्नु पनि भएको थियो दुईजना करिश्माको फ्यान, एउटा बलिउड एउटा कलिउड।
दुईवटा करिश्माको फ्यान, हजुर हजुर हजुर, एउटा कलियुग हो। त्यो हिसाबले गर्दाखेरि पनि करिश्मा मानन्धर दिदीलाई ल्याउने मेरो इच्छा हो, त्यो कसैले फोर्स गरेर ऊ गरेर ल्याएको पनि होइन। र त्यसपछि करिश्मा मानन्धर चाहिँ तपाईँको चाहिँ फिल्म इन्डस्ट्रीबाट आउनुभयो र त्यसपछि तपाईँको अर्को एउटा चाहिँ चिफ गेस्ट हुनुहुन्थ्यो। चिफ गेस्ट अरूकोमा एउटा एनआरएनबाट चाहिँ तपाईँको युएसएको चाहिँ एनआरएन संयोजक आदरणीय दाजु सोनाम लामा हुनुहुन्थ्यो, जो चाहिँ नेपालमा धेरै समाजसेवा गर्नुभएको व्यक्ति हुनुहुन्छ उहाँ, होइन?
एनआरएनबाट ल्याउनु भयो। डेफिनेटली,
अनि उहाँले चाहिँ तपाईँको नेपालको कुना काप्चामा धेरैलाई सहयोग गर्नुभएको छ। र अझ इभन नेपाली कलाकारलाई पनि हाम्रो चाहिँ नेपालमै तपाईँको चाहिँ नाम चलेकै हस्ती कलाकारहरू हुनुहुन्छन्, होइन? जो अहिले अमेरिकामै चाहिँ उहाँले चाहिँ पुऱ्याउनु भयो र उहीँ चाहिँ बसिरहनु भएको छ कतिजना कलाकारहरू, होइन? र नेपाली कलाकारको पनि एउटा चाहिँ माया गर्ने व्यक्ति भनेर चिन्छु सोनाम लामालाई पनि म, होइन?
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि सोनाम लामा दाजु र तपाईँको चाहिँ करिश्मा दिदीलाई मैले, त्यसो हाम्रो किरण दाईहरू, हाम्रो चाहिँ हास्य कलाकार दाईहरू हुनुहुन्थ्यो, जो चाहिँ इन्टरनल मेरो पर्सनल रिलेसनको हिसाबबाट आउनु भएको दाईहरू, हजुर।
करिश्मा मानन्धर धेरै फिलको हुनुहुन्थ्यो त्यहाँ र रमाइलो पनि भएको थियो,
त्यो कारणले गर्दाखेरि त्यो कारणले त्यो प्रोग्रामको एउटा हुन्छ नि तपाईँको एउटा त्यो जुन एल्बम विमोचनको धेरै मान्छेको मुखबाट सुने मैले, होइन? धेरैको भोलिपल्ट तपाईँको चाहिँ हरेक वेबसाइट हरेक पत्रिकाले चाहिँ त्यो न्युजहरू दिँदाखेरि कभरेज गर्दाखेरि जस एउटा चाहिँ खुसी लाग्यो एउटा।
कभरेज गर्थ्यो। डेफिनेटली।
धेरै पछि मैले एल्बमले लिएर आएको थियो, होइन? एक्चुली फेरि चाहिँ 5 वर्षको अन्तरालपछि आउँदाखेरि यतिको धेरै माया, धेरै मिडियाको सपोर्टहरू थियो, होइन?
तपाईँको हावाले छोएर होला करिश्माजीले पनि गीत गाइदिनु भयो, तपाईँले पनि सँगसँगै गाइदिनु भयो, 2 दुना 4 भयो समथिङ के
मिडियाकर्मीहरू। हजुर हजुर, त्यो चाहिँ हाम्रो करिश्मा दिदीको चाहिँ त्यो मुभीको गाना चाहिँ त्यो बेला चाहिँ लाइक उहाँको मुभी पनि रिलिज हुँदै थियो, होइन?
हाँस्दै गाउनु भएको थियो। बडो रमाइलोको इन्भाइरोमेन्ट त क्रिएट गर्नुभएको थियो एउटा।
हजुर
र तपाईँ किन फरक हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो एल्बम लन्चबाट पनि प्रुभ भएको थियो वास्तवमा, होइन?
हजुर
तपाईँले पनि उहाँसँग सँगसँगै गाउनुभएको थियो, एउटा अडियन्सलाई क्याच गर्ने एउटा पोइन्टहरू तपाईँले त्यो दिइराख्नु भएको थियो।
हजुर हजुर, thank you very much. हजुर
जस्तो सङ्गीतमा यति धेरै वर्षदेखि हुनुहुन्छ, साङ्गीतिक क्षेत्रको अवस्था त पाइरेसी छ, होइन? अब कुनै बेला क्यासेट तपाईँ आउँदाखेरि त क्यासेटै थियो होला, पछि सिडी आयो, अब सिडी पनि राम्रोसित बिक्री हुन छोड्यो पाइरेसीले गर्दाखेरि।
हजुर हजुर, क्यासेटै हो टोटल्ली।
अहिले स्टेज प्रोग्राम ब्याकअपको रूपमा भएको छ सङ्गीतकर्मीको।
हजुर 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 हजुर,
यो झन् टेक्नोलोजीहरू चाहिँ यति एडभान्स भइरहँदाखेरि पनि गीत सङ्गीतहरू चाहिँ क्वालिटी इन्टरनेसनल लेभलसम्म कम्पिटिसन गर्न नसक्ने गीतहरू चाहिँ किन बनेको छैन जस्तो लाग्छ तपाईँलाई पर्सनली चाहिँ?
यो यस्तो छ, कस्तो छ भने तपाईँको इन्टरनेसनली रूपमा कम्पिटिसन हुनको लागि तपाईँको देश अनुसारको भेष हो। हेर्नुहोस्, तपाईँ हामी एउटा सानो देशमा जन्मेको र एउटा गरिब मुलुकमा एउटा चाहिँ जन्मेको एउटा कलाकार हो, होइन?
एक्ज्याक्टली।
तपाईँ हामी यो देशको लागि नै भनेर हामी जन्मेका हौँ, होइन?
एक्ज्याक्टली।
हामीले आफ्नो यो जन्मभूमिमा बसेर हामीले हलिउड कल्पना गर्नु, बलिउड कल्पना गर्नु भनेको एउटा सपनाको संसारमा डुल्नु जस्तो लाग्छ मलाई, होइन? त्यो कारणले गर्दाखेरि कति प्राय नेपाली गीत सङ्गीतहरूलाई हाम्रो आफ्नै एउटा मौलिकतामा चाहिँ एउटा फिट हुने र आफ्नै एउटा चाहिँ मौलिकतामा रमाउने एउटा गीत सङ्गीतहरू मात्रै अहिले निस्केका छन्। तपाईँको चाहिँ लाग्छ म आज पनि म यो कुर्सीमा बसेर आज म तपाईँलाई यो भन्दिनँ कि भोलि म इन्टरनेसनल लेभलमा नेपाली गीत सङ्गीतलाई चिनाउँछु भनेर म भन्न सक्दिनँ, होइन? हिजोको पुर्खाका दिनहरू पनि छन्, हाम्रो इतिहास अझै पनि साँची छ। तपाईँको चाहिँ हामीभन्दा धेरै सिनियर वरिष्ठ कलाकार दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, उहाँहरूको गानाहरू सधैँ सुमधुर रहिरहन्छ, होइन? तर तपाईँको हलिउडमा रहँदैन क्या, तपाईँको यही देशमा रहने हो, यही देशको मान्छेले सुन्ने हो, यही देशको जनताले सुन्ने हो त्यो गीत सङ्गीत।
एक्ज्याक्टली। पक्कै पनि।
त्यो कारणले गर्दाखेरि हामी सेटिस्फाई हुनुपर्छ। म चाहिँ कस्तो भने तपाईँको म सधैँ एकदमै हुन्छ नि तपाईँको म अरूलाई हेरेर म कहिले पनि त्यो नगर्ने मान्छे हेर्नुहोस्, होइन?
आफू जे छ त्यसैमा खुसी हुने।
आफू जे छ त्यसैमा रमाउने मान्छे हेर्नुहोस्, होइन?
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि त्यही हो, नेपालमा एउटा चाहिँ एउटा आफ्नो आफू जन्मेको देश, आफू जन्मेको चाहिँ कुन सिचुएसनमा कुन कन्डिसनमा हामी छौँ त देशमा, होइन?
पक्कै पनि।
त्यसैलाई नै हामीले चाहिँ सम्हालेर चाहिँ हामी बस्नुपर्छ जस्तो लाग्छ, त्यसैमा सेटिस्फाई हुनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि।
अब आज यहाँ गीत गाएर तपाईँको हलिउडमा चाहिँ म उ गर्छु भनेर भन्यो भने त्यो एउटा कल्पनाको एउटा संसार त हुनसक्छ, तर त्यो रियालिटीमा बदल्नुलाई एउटा फिल्म बनाउनु पर्ने हुन्छ, अनि मात्रै फिल्ममा मात्रै उतार्न सकिन्छ होला।
पक्कै पनि, पक्कै पनि। राइट, सो यति धेरै कुराहरू गरिराख्नु भएको छ, सङ्गीत क्षेत्रको बारेमा धेरै ज्ञान छ तपाईँलाई। सङ्गीत क्षेत्रमै लगभग 2 दशक तपाईँले पार गरिसक्नु भएको छ। Not a joke, 2 दशक नेपाली सङ्गीत क्षेत्रमा, किनकि अब त सङ्गीत क्षेत्रले विजय लामालाई के दियो र विजय लामाले सङ्गीत क्षेत्रलाई के दियो भन्ने प्रश्नहरू सायद आउँदैनन् होला, किनकि यो 20 वर्षमा तपाईँले सङ्गीत क्षेत्रसम्म कति लगाव छ भन्ने कुरा प्रुभ गरिसक्नु भएको छ।
आउँदैनन्, आउँदैन होला। हजुर
ब्याक टु ब्याक एल्बम ल्याइराख्नु भएको छ, एल्बम सेल्स होस्, त्यहाँबाट आम्दानी होस् नहोस्, तर तपाईँ निरन्तरता दिइराख्नु भएको छ सङ्गीतमा।
हजुर, एकदमै। हजुर हजुर हजुर, निरन्तरता। हजुर,
अब तपाईँ हुनुहुन्छ, एउटा गीत सुन्न मिल्छ, नयाँ एल्बमकै सुनौँ मेरो डेफिनेटली।
हुन्छ। एउटा सानो एउटा भर्खरै एउटा चाहिँ हाम्रो विक्रमजी लामा भाइ जो एकदमै न्यू ट्यालेन्ट सङ्गीतकार भनेर चिन्छु म उहाँलाई, धेरै राम्रो मिठो गीत बनाउनु भएको छ उहाँले, जो पर्सनली म आफूलाई पनि मिठो लागेरै मैले गाएको हो यो गीत, ऋण काटी रुमाल भिरे है चट्टै, ऋण काटी रुमाल भिरे है चट्टै, हे चट्टै, नबोल्ने माया बोलिदेऊ न झट्टै, ए झट्टै, हा हा, नबोल्ने माया बोलिदेऊ न झट्टै, ए झट्टै।
पक्कै पनि। राइट, सो किन निरन्तरता दिइराख्नु भएको छ सङ्गीतमा भन्ने कुरा तपाईँको आवाजबाट प्रुभ हुन्छ, किनकि तपाईँलाई आवाजै नदिएको भए, भगवान्ले सरस्वतीको आशीर्वाद नलागेको भए सायद तपाईँ 2 दशक सङ्गीतमा हुनुहुन्न थियो होला, होइन?
ओहो, डेफिनेटली।
अब अलिकति पर्सनल क्या, अब जस्तो 2 दशकमा त तपाईँले आम्दानीको कुरा आफ्नो ठाउँमा छ, नेम फेम आफ्नो ठाउँमा छ, तर एउटा माया गर्ने नेपाली जनता, एउटा फ्यानहरू चाहिँ धेरै बनाउनु भएको छ।
हजुर हजुर हजुर
आज विजय लामा भन्ने बित्तिकै नचिन्ने एकदमै कमै छन्।
हजुर,
त्यो माया पाइरहँदाखेरि चाहिँ प्रेसर हुन्छ कि हुँदैन, मैले उहाँहरूको लागि अझै राम्रो राम्रो गीत दिनुपर्छ भन्ने टाइपको चाहिँ?
एकदमै प्रेसर हुन्छ, एकदमै प्रेसर। र त आज त्यो प्रेसर सहँदा सहँदै 20 वर्ष बितेछ सङ्गीतमा, होइन?
अहिले तपाईँलाई अब सोसियल नेटवर्कमा पनि एक्टिभ हुनुहुन्छ तपाईँ, रेस्पोन्स आउँछ होला नि गीतको बारेमा, तपाईँको ग्यापिङको बारेमा, म्युजिकको बारेमा?
हजुर, एकदमै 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 एकदमै। किनभने तपाईँले भन्नुभयो नि, तपाईँको आफ्नो नाम एउटा चाहिँ एउटा म्युजिक इन्डस्ट्रीमा एउटा नाम एउटा आफूले बनाइसकेपछि त्यो नामलाई बचाउनुको लागि प्रेसरहरू धेरै हुन्छ। हेर्नुहोस्, मान्छेले हेर्दाखेरि मान्छेले देख्दैन त्यो कलाकार चाहिँ देश विदेश घुमेको, कन्सर्टमा पुरा वाह वाह खाएको मात्र देख्नुहुन्छ नि, तर त्यो कलाकारलाई प्रेसर पनि उत्तिकै हुन्छ। त्यसको पछाडि आफू त्यो स्टेजमा बसिरहनुको लागि धेरै प्रेसरले घेरिरहेको हुन्छ, त्यो सबैलाई सामना गरेर हिँड्नुपर्ने हुन्छ।
एक्ज्याक्टली।
त्यो कारणले गर्दाखेरि त्यही हो, तपाईँको प्रेसर भन्नाले तपाईँको चाहिँ कसैले गाली गर्ला, कसैले चाहिँ बन्दुक हान्ला भन्ने त्यो त प्रेसर हुन्न।
होइन, एउटा क्वालिटी मेन्टेन, स्टारडम।
तपाईँको एउटा यस एउटा चाहिँ एउटा स्टारडम, एउटा चाहिँ एउटा कलाकारले आफू यो देशको चाहिँ म यो कलाकार हो है भनेर चाहिँ तपाईँको त्यही ठाउँमा बसिरहनको लागि गीत सङ्गीतको धेरै प्रेसर हुन्छ हेर्नुहोस्, होइन?
एक्ज्याक्टली।
तपाईँको त्यो कारणले गर्दा धेरै सोच्नुपर्ने हुन्छ, धेरै प्रेसर लिएर तपाईँको अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरा सबै म्यानेज गरेर अगाडि जाने हो।
पक्कै पनि। अब उहाँहरूले जुन माया दिइराख्नुहुन्छ तपाईँलाई, जुन क्राउड त्यहाँ हुटिङ आइरहेको हुन्छ तपाईँसँग फोटो खिच्नको लागि, तछाड मछाड, अब अटोग्राफ लिनको लागि, एक प्रकारले त्यो माया देखिरहँदाखेरि त अब मैले यस्तो गीत दिन सकिएन भने एक प्रकारको डर चाहिँ मनमा रहन्छ कलाकारलाई।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
ओके पनि। अब फ्यानको कुरा गऱ्यौँ हामीले, तपाईँको फ्यान केही फ्यानहरूलाई सोध्ने प्रयास गरेका थियौँ, के सोच्नुहुन्छ उहाँहरू एक्ज्याक्टली तपाईँको बारेमा भनेर एकचोटि हेरौँ है त।
ओके।
अलराइट, एकचोटि हेर्छौँ हामी टेलिभिजन स्क्रिनमा के सोच्नुहुन्छ आम दर्शकवृन्द, अझै भन्नुपर्दाखेरि विजय लामाजीका श्रोता साथीहरू, एकचोटि हेर्छौँ हामी स्क्रिनमा।
विजय लामा चाहिँ नेपालको हुन्छ नि भर्सटाइल गायक नै हो। हामीलाई लाग्छ उहाँले एउटा नेपालीपन छुने खालको गीतहरू चाहिँ दिनुहुन्छ, युवा पुस्तालाई पनि लक्षित गर्नुहुन्छ होइन, कन्सर्ट यताउता पनि एकदम राम्रै गर्नुहुन्छ उहाँले। विजय लामा चाहिँ मेरो अर्थमा एकदम उत्कृष्टै गायक मान्छु मैले।
नखानु पानी तोङबाको त्यो पारिपट्टि भटेको, तुङबाको पानीले भन न साउनीको नाम के हो भन न। औबो लेकमा म जाँदा मैच्याङ सुनपाती धुपीको बासना, औबो लेकमा म जाँदा मैच्याङ सुनपाती धुपीको बासना, नबोले मैच्याङ नबोल भइगो दिल खोली मुसुक हाँसन। वास्तवमा यो गीतले एउटा सन्देश बोकेको छ क्या, तिमी मसँग नबोले नबोल न, दिल खोलेर मुसुक हाँस्देऊ न, मनमा भएका पीडा पनि त्यो हाँसोमा मेटिनेछन् भन्न खोज्या हो।
मलाई उहाँ धेरै नै धेरै मनपर्छ। यस्तै गरी उहाँले राम्रो राम्रो गीत सुनाएर हामीलाई यस्तै गरी हामीहरू दर्शकहरूलाई बढाउँदै जानुहोला भनेर म आशा गर्दछु।
उहाँको जुन स्टेज प्रोग्राम गर्नुहुन्छ र उहाँले त्यहाँ पर्फर्मेन्स चाहिँ एकदम अलिकति कसरी दर्शकहरूलाई तान्ने उहाँको त्यो खुबी एकदमै देखिन्छ उहाँको। उहाँले एकदम राम्रोसँग गाउनुहुन्छ र दर्शकहरूलाई नचाउन र आफू गाउने अनि दर्शकहरूलाई नचाउनलाई उहाँ एकदम सिपालु हुनुहुन्छ।
विजय दाईको गानाहरू म एकदमै सुन्छु होइन। उहाँहरूको भोकल राम्रो, धेरै राम्रो लाग्छ मलाई होइन। उहाँहरूको गाएको मनपर्छ मलाई जे होस्।
वेल, हेरिसकेका छौँ टेलिभिजन स्क्रिनमा आम दर्शक श्रोता के सोच्नुहुन्छ विजय लामाजीको बारेमा भनेर। एकदमै राम्रो रेस्पोन्स छ, माया गर्नुभएको छ, तपाईँको गीत गुनगुनाउनुहुन्छ, माया गर्नुहुन्छ, सेलो म्युजिकको किङ हो भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरी?
किङै भनेर त म आफूले आफूलाई सम्बोधन गर्दिनँ होइन, धेरै हुनुहुन्छ सेलो किङहरू होइन। त्यही माथि पनि म काभ्रेको ठिटो, काभ्रे जिल्लाको एउटा ठिटो, त्यो गाउँबाट यो सहरमा झरेको होइन, धेरै वर्ष अगाडि बाल्यकालमै। र यो काठमाडौँ भने मेरो कर्म हो, जन्मथलो मेरो काभ्रे हो होइन।
एक्ज्याक्टली,
त्यो कारणले गर्दाखेरि काभ्रे जिल्लामा धेरै राम्रो राम्रो कलाकारहरू छन् होइन, धेरै किङ र क्विनहरू धेरै छ जस्तो लाग्छ सेलो म्युजिकमा है।
सेलो म्युजिकमा विशेष गरी है।
त्यो कारणले गर्दाखेरि जो यो दर्शक श्रोताको यो माया, यो सम्मान सधैँभरि यो मनमा चाहिँ सधैँभरि सजाएर राख्नेछु म। यसको लागि thank you so much सबै अडियन्सलाई।
डेफिनेटली। सेलो म्युजिकको कुरा अब जोडिहाल्यौँ हामीले होइन, अलिकति धेरै लगाव छ तपाईँको त्यो प्रति पनि, तपाईँको गीतहरूमा के के मात्रामा भए पनि त्यो अलिकति आभास हामीलाई हुन थाल्छ होइन।
हजुर हजुर अह
हुन त तपाईँको अब पारिवारिक वातावरण पृष्ठभूमि पनि होला होइन, लामा परिवारको पनि हुनुहुन्छ, त्यसले पनि सेलोप्रतिको लगाव अझै बढी भयो होला।
हजुर हजुर हजुर
त्यही पनि गाउँदाखेरि चाहिँ सेलो म्युजिकले रमाइलो लाग्छ कि अरू टाइपको गीतहरू पनि गाउनुहुन्छ तपाईँले, कुन चाहिँमा धेरै रमाउनुहुन्छ तपाईँ चाहिँ?
अह मलाई यस्तो लाग्छ, मलाई तामाङ सेलो गीत म बेसी रुचाउँछु। म तामाङ सेलोलाई तपाईँको मैले पपमा ढालेर गाउने हो होइन। तामाङ सेलोको तपाईँको एउटा छुट्टै एउटा पहिचान छ जस्तो लाग्छ मलाई, किनभने हरेक ठाउँमा जाओस् तपाईँको त्यो एउटा तामाङ सेलोको बिट सुरु भएपछि बसिरहेको मान्छे पनि उठेर नाचौँ नाचौँ लाग्दो चाहिँ हुँदो रहेछ होइन। त्यो कारणले गर्दाखेरि त्यो एउटा रमाइलो पक्षमा त्यो छ। त्यसपछिको अरू म्युजिकहरू भनेको नि म गाउँछु, सुन्छु पनि होइन। जस्तो सेन्टिमेन्टल नम्बरहरू पनि मनपर्छ मलाई। सो लोक पपका गीतहरू मलाई धेरै मनपर्छ प्रायः, विशेष गरेर चाहिँ लोक पपको गीतहरू नै बेसी रुचाउने मान्छे हो म।
पक्कै पनि, पक्कै पनि। अब आम तपाईँको साथीहरूलाई पनि बुझ्ने प्रयास गरेका छौँ हामीले, तपाईँको समकालीन साथीहरूलाई सोद्धाखेरि पनि हँसिलो गायकको रूपमा सधैँ मुस्कुराइरहने गायक, कहिले पनि नरिसाउने, झट्ट नरिसाउने, राम्रो व्यवहार गर्ने गायकको रूपमा तपाईँलाई चिनाउनुहुन्छ उहाँहरूले पनि, र एउटा व्यक्तिगत रूपमा पनि राम्रो मान्छे हो विजय लामा भन्नेहरू धेरै हुनुहुन्छ, सत्य हुनुहुन्छ उहाँहरू?
हजुर हजुर। जे होस्, अब साथीभाइले अब चाहिँ मूल्याङ्कन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। राम्रो गर्ने प्रयास छ सधैँ होइन। म आफै कतिको राम्रो छु छैन त्यो त मैले भन्ने कुरा होइन, तर पनि साथीभाइले भनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कमसेकम ती साथीहरूको मनमा त बसेको रहेछु जस्तो फिल भयो होइन।
पक्कै पनि फ्यान सँगसँगै साथीहरू पनि कमाउनु भएको छ इन्डस्ट्रीमा, डेफिनेटली।
हजुर, एकदमै एकदमै।
अब दुईवटा गीत गाइसक्नु भएको छ तपाईँले, एउटा मेरो एकदमै पर्सनल फेभरेट रहेको छ, एक कलाकार होइन, त्यो एल्बमबाट चाहिँ माया है बस्ला यति मिठो गीत बनेको थियो, म्युजिक भिडियो पनि फर्स्ट क्लास।
हजुर हजुर हजुर, यो गीत पनि हाम्रो विक्रम थापा दाई जो सङ्गीतकार हुनुहुन्छ उहाँले चाहिँ कम्पोज गर्नुभएको हो।
अलिकति सुनाउन तपाईँको आवाजमा।
सुदेश नेउपाने दाई हाम्रो जो चकप हाम्रै टोलकै दाजुभाइ दाई हुनुहुन्छ, उहाँको लिरिक्समा एउटा अब अलिक छुट्टै प्याटर्नको गीत मेरो, मैले पहिला गाउनुभन्दा अगाडि है, पहिला गाउनुभन्दा अगाडि भन्दा जस अहिलेको अलिक पछिल्लो समयको अलिक छुट्टै प्याटर्नको गीत भनौँ न त्यो।
One of the big hit तपाईँको।
यस यस। नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, नजिस्कौ आँखाको सानले मन थाम्न सक्दैन ज्यानले, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन।
राइट, सो निकै नै मिठो गीत तपाईँको आवाजमा सुनिसकेका छौँ। यति धेरै बिग हिटहरू रहेका छन् तपाईँको, 101 गीतहरू तपाईँले हिट दिनुभएको छ इन्डस्ट्रीमा। अब कतिन्जेलसम्म चाहिँ, कति समयसम्म चाहिँ कन्टिन्यू हुन्छु जस्तो लाग्छ अझ पनि म्युजिक इन्डस्ट्रीबाट? कहिलेकाहीँ तपाईँलाई फिल पनि भयो होला, मलाई व्यक्तिगत सोध्न मन लागेको कुरा कि इन्डस्ट्रीलाई यति धेरै दिइराख्नु भएको छ, हुन त तपाईँले एक्सपेक्ट गर्नुभएको थिएन इन्डस्ट्रीबाट भनिसक्नु भएको छ, तैपनि कहिलेकाहीँ चाहिँ पाइरेसी यति धेरै इन्डस्ट्री खस्किरहँदाखेरि चाहिँ म किन यो इन्डस्ट्रीमा आएछु, किन म म्युजिकमा लागेको छु, किनकि यसले मलाई केही दिइरहेको छैन भन्ने कुरा कहिलेकाहीँ मनबाट खेलेको छ तपाईँलाई?
हजुर हजुर। मलाई जीवनमा म एउटै कुरा, मेरो एउटै मात्र एउटा उद्देश्य के हुन्छ नि, म हरेस कहिले नखाने मान्छे हेर्नुहोस् होइन, जस्तो सुकै सिचुएसन आए पनि त्यो सिचुएसनलाई चाहिँ झेल्ने मान्छे हो म। त्यो सिचुएसनसँग लडेर आफू कसरी हुन्छ, आफू हिँड्नुपर्छ भन्ने सोचाइ भए मान्छे म। त्यो कारणले गर्दाखेरि मलाई सङ्गीतमा लाएर आज म यो ठाउँमा छु, यो स्टेजसम्म आइपुग्दाखेरि बितेका दिनहरू हुन्छ, मान्छेको जीवन हो, स्ट्रगल हुन्छ नै, जुनै पनि फिल्डमा हुन्छ होइन। तपाईँको चाहिँ त्यो दुःख, त्यो जुन स्ट्रगल एउटा मान्छेको रियल वास्तविक जीवनको एउटा चाहिँ रियल एउटा चाहिँ लाइफ हो त्यो चाहिँ फेरि होइन।
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि त्यो स्ट्रगल र त्यो जुन त्यो दुःखहरू छ भन्दैमा मान्छे आत्तिने होइन, त्यसलाई चाहिँ आफूले चाहिँ मेहनत गर्ने हो होइन।
डेफिनेटली।
त्यो कारणले गर्दाखेरि मेरो सोचाइ जहिले पनि म जहिले पनि पोजिटिभ सोच्ने मान्छे हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि मलाई सङ्गीतमा लागेर कहिले पनि मलाई यस्तो भयो उस्तो भयो म फ्रस्ट्रेट भन्ने चाहिँ मलाई जीवनमा कहिले पनि यो दिमागमा आएन हेर्नुहोस् होइन।
एक्ज्याक्टली।
र इभन आजको यो दिनसम्म पनि हो, थाहा छ सबैलाई थाहा छ कि नेपाली सङ्गीत हिजोका दिनभन्दा आजको दिनमा धेरै खस्केको छ। यहाँनिर मार्केट सङ्गीत खस्किया छैन, सङ्गीत आफैमा सङ्गीत झोर सङ्गीतहरू निस्केका भन्न खोजेन मैले, धेरै राम्रो राम्रो गीत सङ्गीतहरू निस्किरहेछ।
तर मार्केट भ्यालु।
तर मार्केट चाहिँ तपाईँको अहिले तपाईँको धेरै चिजहरूले गर्दाखेरि तपाईँको चाहिँ मार्केट पहिला जस्तो क्यासेट सेलिङ हुन्न, सिडी सेलिङ हुन्न, तपाईँको चाहिँ म्युजिक कम्पनीले एउटा राम्रो गायक, एउटा चर्चित गायकलाई पनि अहिले पेमेन्ट गर्दैन होइन। यो एउटा विडम्बना छ आफ्नो ठाउँमा।
डेफिनेटली।
तर यो विडम्बनालाई पनि यसलाई कसरी बनाउने हो त, हामी कलाकार सबै मिलेर बन्ने हो यो होइन।
एक्ज्याक्टली।
तपाईँको म एउटाले चाहेर हुने होइन होइन। त्यो कारणले गर्दाखेरि म चाहिँ सधैँ यो वेमा हिँड्ने मान्छे भएको कारणले गर्दाखेरि पनि मलाई सङ्गीतमा लाएर मलाई फ्रस्ट्रेट हुने, म अब यस्तो भयो म छोड्छु भन्ने मेरो जीवनमा कहिले पनि त्यस्तो कुरा खेलेन मैले होइन।
पक्कै पनि।
त्यो कारणले गर्दाखेरि म इजी नै छु, म जो सङ्गीतमा रमाइरहेको छु आज जति छ होइन, सङ्गीतले भएको छु। र सङ्गीतमा निरन्तर त तपाईँको चाहिँ जहाँ जुन दिनसम्म मेरो घाँटीले साथ दिन्छ, मेरो शरीरले साथ दिन्छ, त्यो दिनसम्म नै यो सङ्गीतमा चाहिँ कन्टिन्यू नै हुन्छु म चाहिँ।
त्यसो भए नसोधौँ एउटा प्रश्न तपाईँलाई, अब 10 वर्षपछि तपाईँलाई कहाँ देख्छौँ भन्यो भने सङ्गीतमा यसको अर्को अप्सनै छैन।
छैन, अप्सनै छैन, अप्सनै छैन।
डेफिनेटली सङ्गीतमा। हामी एन्डमा आइसकेका छौँ। कार्यक्रमको एन्डमा चाहिँ आम दर्शक, आम श्रोता जसले तपाईँलाई चिन्नुहुन्छ, जसले तपाईँलाई यति माया गर्नुहुन्छ, तपाईँको गीत मन पराउनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अब सर्वप्रथम त नयाँ वर्षको शुभकामना दिइहालौँ है, किनभने नयाँ वर्षको आगमन हुँदैछ, नेपाली न्यु इयर। यो नयाँ वर्षले सारा नेपालीको जीवनमा एउटा खुसीको उमङ्ग र शान्ति छाओस् भन्न चाहन्छु। र तपाईँ हामी संसारको जुनै कुनामा बसे पनि, देश विदेश, डाँडा काँडा, खोला नाला पाखा, हामी जहाँ भए पनि नेपाली गीत सङ्गीत एउटा मात्र माध्यम हो जो तपाईँ हामीलाई सधैँभरि नजिक भएको एउटा आभास दिलाइरहन्छ। त्यो कारणले गर्दाखेरि हरेक नेपालीले नेपाली गीत सङ्गीतलाई आफ्नो मनमा सजाउनु होला, होइन? र तपाईँ हामी संसारको जुनै कुनामा बसे पनि आफ्नो कला संस्कृति, आफ्नो वेशभूषालाई माया गर्नुहोला भन्दै नेपाली गीत सङ्गीत सधैँभरि त्यो जीवनको एउटा अमूल्य, एउटा चाहिँ मूल्यवान एउटा चिज बनाएर चाहिँ सजाउनु होला भन्न चाहन्छु। र त्यही हो, हरेक नेपाली गीतहरू राम्रो राम्रो गीतहरू निस्किरहेको हुन्छ, हरेक कलाकारको सुनिदिनु होला, होइन?
डेफिनेटली, पक्कै पनि।
त्यही हो, तपाईँहरू बिना त अब नेपाली गीत सङ्गीत एकदम अधुरो हुन्छ, होइन?
नेपाली गीतलाई नेपालीकै साथ चाहियो, नेपालीकै मात चाहियो।
नेपालीकै साथ चाहिन्छ। यहाँ कुनै इन्डियाले साथ दिएर, तपाईँको हलिउडले साथ दिएर हुने कुरा होइन यो, होइन?
डेफिनेटली, पक्कै पनि।
किनभने हामी नेपालीको लागि नेपाली नै चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी जहाँ बस्यो भने हामी एक हौँ, हामी नेपाली हौँ, कुनै जातपात कुनै केही नभनिकन हामी नेपालीको छोराछोरी हौँ र नेपाली दाजुभाइ दिदीबहिनी हौँ भन्ने मलाई लाग्छ। र तपाईँहरूलाई नयाँ वर्षको धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना छ र एबिसी टिभीलाई धेरै धेरै धन्यवाद, जो पहिलोचोटि यो स्टुडियोमा अझ हाम्रो सागर ब्रोलाई धेरै धेरै धन्यवाद। अझ पर्सनल्ली तपाईँले सम्झिनुभयो र केही मेरो चाहिँ साङ्गीतिक यात्राको बारेमा केही दुःख सुखका केही क्षणहरू सेयर गर्ने मौका दिनुभयो आज तपाईँहरूको यो टिभीबाट। धेरै खुसी छु।
पक्कै पनि हामी पनि एकदमै खुसी छौँ यहाँसम्म आइदिनु भयो।
Thank you so much, thank you so much.
अब यति धेरै दर्शकलाई thank you भन्नुभयो, टेलिभिजनलाई thank you भन्नुभयो, यो thank you चाहिँ मुखबाट भन्दा नि आवाजबाट, म्युजिकबाट हो भने झन् मजा आउँदो रहेछ क्या। कुनै पनि गीत हुन त तपाईँको 100 गीतहरू रहेका छन्, अब तपाईँलाई सुनाउन मन लागेको गीत म त अब सुनको चुरा पनि भन्न सक्छु, रोसी खोला भन्न सक्छु, धेरै छन् तपाईँको, तर तपाईँलाई एउटा मन परेको गीत आम दर्शकलाई पनि अन्तिममा।
हजुर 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 हजुर। त्यही हो। अब अन्तिममा जाँदा जाँदै एउटा पछिल्लो समयमा चाहिँ धेरै दर्शक श्रोताले चाहिँ रुचाइदिनु भएको एउटा तामाङ सेलो, जो मेरो आफ्नै वास्तविक जीवनको घटना पनि कहानी पनि हो भन्छु म यो गीत।
ओहो,
आफ्नै जिल्लातिरको चाहिँ अझ ठाउँको नामहरू ल्याएको छ, होइन? विश्वदोङ भाइ, जो अहिलेको हाम्रो तामाङ गीत सङ्गीतको चाहिँ एउटा चाहिँ राम्रो सङ्गीतकार, राम्रो गायक भाइ हुनुहुन्छ र उहाँकै शब्द सङ्गीतमा गाएको यो गीत रोसी खोला पारी मेरो मामा। रोसी खोला पारी मेरो मामा, घर मेरो काभ्रेको साँगामा, थाङ्क त राम्रो खाइबाको, बे भएको छैन वाइबाको, ठेकी त भित्र मै छ कि मन पराउने कोही छ कि, ठेकी त भित्र मै छ कि मन पराउने कोही छ कि।
राइट, शब्द बुझिहाल्यौँ, तपाईँको आफ्नो कहानी सम्पूर्णले बुझिसक्नु भएको छ के रहेछ एक्ज्याक्टली भनेर।
Thank you.
व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद र यति धेरै प्रोग्रामहरूलाई छोडेर पनि तपाईँले हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो। Thank you so much.
Thank you very much. Thank you very much.
Thank you so much.
Thank you so much.
Alright, so Vijay Lama, यस्तो नाम जुन नाम 2 दशकदेखि नेपाली साङ्गीतिक क्षेत्रमा गुन्जिरहेको छ, उहाँको आवाज तपाईँको कान कानमा गीतको माध्यमबाट गुन्जिरहेको छ। उहाँसँगको कुराकानी मैले आशा गरेको छु तपाईँलाई मन पर्यो। अर्को हप्ता नयाँ अतिथिको साथमा फेरि पनि लाइमलाइटमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
New Look BB Cream for my perfect look.